नमस्कार, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म श्रीहरि पौडेल। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। व्यास नगरपालिकाको 32औं स्थापना दिवस शुक्रबार मनाइयो। व्यास नगरपालिकामा धार्मिक पर्यटन प्रवर्धन आवश्यक रहेको पूर्वमन्त्री शंकर भण्डारीको भनाई। शुक्रबारबाट 2080 सालको विदाई, शनिबारबाट 81 साल सुरु हुने। 2080 सालमा तनहुँको सन्दर्भमा सामान्य वर्ष बन्यो। लोकप्रिय रियालिटी शो कमेडी च्याम्पियनको तेस्रो सिजनमा उत्कृष्ट 10 प्रतिस्पर्धी छानिए। तनहुँका कृष्ण गैह्रे पनि उत्कृष्ट 10मा पर्न सफल। र द्वन्द्व पीडित राष्ट्रिय महिला सन्जाल तनहुँको आयोजनामा द्वन्द्व पीडित महिलाका समस्या र सवाल विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। व्यास नगरपालिकाको 32औं स्थापना दिवस नगरपालिका परिसरमा कार्यक्रम सम्पन्न भएको छ। व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा भएको कार्यक्रममा पूर्वमन्त्री प्रतिनिधि सभाका सदस्य शंकर भण्डारीले तनहुँ जिल्ला धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्ने बताएका छन्। तनहुँमा पर्यटकीय प्रचुर सम्भावना रहेको बताउँदै भण्डारीले यसको प्रचार प्रसारका लागि निकै सबैको साथ र सहयोग आवश्यकता रहेको बताए। उनले सरकारको विषयमा कुरा गर्दै अहिलेको सरकार लामो समयसम्म नजाने पनि बताए। अहिलेको संविधान संशोधन अपरिहार्य बताउँदै उनले हिन्दू राष्ट्र प्रदेश खारेजी र निर्वाचन पद्धति सुधार आवश्यक रहेको जिकिर गरे। तनहुँको दमौलीमा चार वेद 18 पुराणका रचयिता वेदव्यासको जन्मभूमि रहेको र पर्यटकीय प्रवर्धनमा लाग्नुपर्ने उनको भनाइ थियो। महर्षि वेदव्यासको मूर्ति निर्माणलाई तीव्रता दिनुपर्ने पूर्व मन्त्री शंकर भण्डारीले जानकारी दिए।
कोसिस भएको छ। अहिले 108 फिटको सायद व्यासको मूर्ति पनि बनाउने काम सुरु भइरहेछ। अब केन्द्रीय तहबाट यसलाई अहिले कसरी हामीले सहयोग गर्न सकिन्छ त्यसमा अब म अन्य माननीयज्यूहरूसँग सल्लाह गरेर, सामान्य राष्ट्रपतिसँग सल्लाह गरेर अब हामी नयाँ वर्षको यो 82-83को नयाँ आर्थिक बजेट निर्माण गर्ने सन्दर्भ छ, त्यहाँ के गर्न सकिन्छ हेरौँ। तर देशको आर्थिक अवस्था अत्यन्त अप्ठ्यारो अवस्था भएको कारणले अहिले सम्भवतः कुनै पनि नयाँ योजनाहरूलाई बजेट विनियोजन गर्ने सम्भावना त्यति म देखिरहेको छैन। तैपनि यसलाई अब हामी मिलेर गर्नुपर्छ। तनहुँको सन्दर्भमा मैले व्याससँग जोडेँ, यो भानुभक्त जन्मिएको जिल्ला पनि हो। यो अब तपाईँको धोरबराई, छाब्दीबराई जस्ता अत्यन्त पवित्र, देवघाट जस्ता अत्यन्त पवित्र शक्तिपीठ भएको जिल्ला पनि हो। यी यावत बहु आयामिक हाम्रा चाहिँ पूर्वाधार विकासका यी महत्त्वपूर्ण विषयहरूलाई पनि हामीले विकासमा जोड्न सकेका छैनौँ, रोजगारीसँग जोड्न सकेका छैनौँ, त्यो ढङ्गको नीति र योजनाहरू बनाउन सकिरहेका छैनौँ। ढिलो भएको छ, तर अब हामीले सोच्नुपर्छ, अब हामीले बुझ्नुपर्छ। अहिले डाक्टर हाम्रा रघु काफ्लेजीले धेरै कुरा भन्नुभएको थियो। तनहुँका यी प्राकृतिक र धार्मिक हाम्रा शक्तिपीठहरू र प्राकृतिक धरोहरहरूलाई मानुको कुरा आछ, यो चाहिँ सेती र यो मादीको कुरा छ, धेरै अरू कुरा छन्। कालीदेखि मर्स्याङ्दी सेती नदीदेखि धेरै किसिमका हाम्रा सम्भावनाहरूको बिचमा हामी तनहुँ जिल्ला परे तापनि।
कार्यक्रममा राष्ट्रिय सभा सदस्य पदम परियारले व्यास नगरपालिकालाई कृषि र पर्यटनमा विशेष ध्यान दिनुपर्ने जानकारी दिए। व्यास नगरपालिका भित्रका समुदायले नगरलाई समृद्ध बनाउन खेलेको भूमिकालाई बिर्सिन नहुने राष्ट्रिय सभा सदस्य परियारको भनाइ थियो।
मुकाम गठन भइरहँदाखेरि खेलेको भूमिकालाई कहिले पनि बिर्सिनु हुँदैन। यहाँको मगर, यहाँको गुरुङ समुदाय, यहाँको दलित समुदाय, यहाँको बाहुन छेत्री लगायत सम्पूर्ण दुरा लगायतका सम्पूर्ण समुदायले यो नगरलाई समुन्नत बनाउनको लागि खेलेको भूमिकालाई हामीले सधैँ उच्च सम्मान गर्नुपर्दछ भन्ने लाग्दछ। हामीले सधैँ समृद्धिको कुरा गरेर हुँदैन, हामीले समुन्नतिको कुरा गर्नुपर्छ। समृद्धिको कुरा गरिरहँदाखेरि सधैँ त्यही कालोपत्रे रोडको कुरा, सधैँ त्यही चाहिँ ठुला ठुला भौतिक विकासका कुराहरू मात्रै गरेर हुँदैन। यो नगरपालिकामा बसोबास गर्ने अत्यन्त गरिब, यो नगरपालिकाको चाहिँ के भन्छ केशवटारदेखि लिएर उता चाहिँ हाम्रो बर्लाइचीसम्मका चाहिँ गरिब समुदायहरूको सँगसँगै विकास हुने कुरालाई पनि नगरपालिकाले सँगै सोच्नु पर्दछ भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु।
कार्यक्रममा गण्डकी प्रदेशका सांसद अशोक कुमार श्रेष्ठले जनताको अपेक्षा र चाहना अनुसार काम गर्नुपर्ने आवश्यकता रहेको जानकारी दिए।
चाहिँ यस नगरपालिकाबाट काम गर्ने गरिन्थ्यो र अहिले तहगत संरचना आइसकेपछि नयाँ संविधान दिएको जुन सुविधा छ, तहगत संरचना आइसकेपछि हरेक वडा वडामा गएर मान्छेहरूले आफ्नो वडामा गएर आफ्नो सुविधा लिन सकिन्छ। सेवा प्रवाह गरेर अहिले नगरपालिकाले वडा मार्फत गर्न सकेको छ भनेको यो चाहिँ धेरै ठुलो ठुलो उपलब्धि हो भन्ने मलाई लाग्दछ। त्यसकारण नगरपालिकाले जति पनि कार्य गर्नुभएको छ, म उहाँलाई उच्च प्रशंसा गर्न चाहन्छु। तर सँगसँगै हामीले गरेका कुराहरूले जनताहरूको सबै मागहरू पुरा भइसकेका छैन, धेरै गर्नुपर्ने कामहरू छन्। मैले भने अहिलेको आवश्यकता र चाहना धेरै फरक छन्। त्यसकारण फेरि पनि हामीले गर्नुपर्ने धेरै छन्। अब अहिले हाम्रो संविधानले दिएको तहगत संरचना अनुसार केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार जुन छ, अहिले पनि हामीले देख्छौँ नगरपालिकाले त्यति धेरै काम गर्न सकेन, प्रदेश सरकारले त्यति धेरै काम गर्न सकेन भन्ने खालको जुन अहिले पनि गुनासाहरू हामीले सुन्ने गरेका छौँ।
व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा भएको कार्यक्रममा संविधान सभा सदस्य रामचन्द्र पोखरेल, भानु नगरपालिकाका नगर प्रमुख आनन्दराज त्रिपाठी, राष्ट्रिय सभाका पूर्व सदस्य प्रकाश पन्त, पूर्व मन्त्री दोबाटे विक, गण्डकी प्रदेशका पूर्व सांसद सरिता गुरुङ, महासंघका पूर्व केन्द्रीय सदस्य देवकुमार श्रेष्ठ, प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम, नेपाली काङ्ग्रेस तनहुँका पूर्व सभापति रघुनाथ पौडेल, गण्डकी प्रदेश नीति तथा योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर रघुराज काफले, नेपाली काङ्ग्रेसका नगर सभापति सूर्यचन्द्र हड्खले, नेकपा माओवादी केन्द्र तनहुँका कार्यालय सचिव बसन्त दरै, राष्ट्रिय स्वतन्त्र पार्टी व्यासनगर कमिटीका सभापति चूडामणि दाहाल, तनहुँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष वैकुण्ठनाथ मिश्र लगायतले भनाइराखेको कार्यक्रममा स्वागत उपप्रमुख इन्दिरा दरैले गरेकी थिइन्। सहजीकरण कार्यक्रम व्यास 6 का वडा अध्यक्ष एवं नगरपालिकाका प्रवक्ता जीवन गुरुङ कुमारले गरेका थिए। कार्यक्रममा शिक्षकहरूको तर्फबाट 5 जना, कृषि तथा पशु पन्छीतर्फ 4 जना, उपभोक्ता समितिबाट 5 जना, टोल विकास संस्थाका 4 जना, करदातातर्फ 4 जना, कर्मचारीतर्फ 6 जना, निवर्तमान वडाध्यक्ष लेखबहादुर राणा र विद्यार्थीतर्फ 9 जनालाई सम्मान गरिएको थियो। यस कार्यक्रममा नगरपालिकाभित्रका विभिन्न जात जातिका कला संस्कृति झल्कने नृत्यहरू पनि प्रस्तुत गरिएको थियो। शुक्रबारबाट 2080 साल विदाई भएर 81 साल शनिबारबाट सुरु हुँदैछ। 2080 साल देशको आर्थिक समृद्धि र विकासका लागि त्यति उल्लेख्य वर्ष बन्न सकेन। देशमा आर्थिक समृद्धि, रोजगारीको सिर्जना हुन नसक्नु, युवाहरू वैदेशिक रोजगारीमा जाने क्रममा कमी हुन नसक्नु, राजनीतिक अस्थिरताका कारण 2080 साल खासै उल्लेख्य वर्ष बन्न सकेन। देशमा जस्तै तनहुँमा पनि 2080 सालमा त्यति उल्लेख्य काम हुन सकेनन्। त्यसका बावजुद 2080 सालमा विभिन्न मन्त्री एवं विभिन्न विकास आयोजना लगायतको उद्घाटन भने भएका छन्। 2080 सालको वैशाखदेखि चैतसम्म तनहुँको सेरोफेरोमा भएका विभिन्न कार्यक्रम तथा परिघटनाको बारेमा चर्चा हामीले गरेका छौँ। जसअनुसार 2080 वैशाख 10 गते तनहुँमा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्ले निर्वाचित बने। त्यस्तै 2000 वैशाख 29 गते नेपाली काङ्ग्रेस तनहुँका जिल्ला सभापति जितप्रकाश आले गण्डकी प्रदेश सरकारमा आर्थिक मामिला मन्त्री नियुक्त भए। असोजमा डेङ्गु सङ्क्रमणले तनहुँको दमौली लगायतका क्षेत्रमा फैलिएको थियो। डेङ्गु सङ्क्रमितको सङ्ख्या बढेपछि उपचारमा समेत समस्या भएको र उपचारका लागि पोखरा जानुपर्ने अवस्था सिर्जना भएको थियो र केही व्यक्तिको ज्यान समेत गुमाउनु परेको थियो। असोज 6 गते राष्ट्रिय स्तरको दमौली सभा हलको एक समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलबाट उद्घाटन भएको थियो। धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले कार्तिक 1 गतेदेखि 30 गतेसम्म व्यास क्षेत्रमा विश्व ओमकार तथा हिन्दू महामिलन पर्व अन्तर्गत आध्यात्मिक कार्यक्रम एवं सप्ताह ज्ञान महायज्ञ समेत आयोजना गरिएको थियो। उक्त कार्यक्रममा नेपाल ऋषि संस्कृतिविद जगमान गुरुङको समेत कार्य सहभागिता रहेको थियो। माघ 3 गते बिहान दमौली स्थित प्रशासन चोकमा राजा महेन्द्र शाहको शालिग पुनर्स्थापित गरिएको थियो। 2062-63 को जनआन्दोलनमा भत्काइएको राजा महेन्द्रको अर्धकदको शालिग राष्ट्रिय प्रजातन्त्र पार्टी तनहुँका कार्यकर्ताले राखेका थिए। त्यस्तै माघ 12 गते भएको राष्ट्रिय सभा निर्वाचनमा तनहुँका पदम परियार राष्ट्रिय सभा सदस्यमा निर्वाचित बनेका थिए। चैत 25 गते गण्डकी प्रदेशमा एमाले संसदीय दलका नेता खगराज अधिकारीको मुख्यमन्त्री भएपछि नेकपा माओवादीका नेता तनहुँका हरिबहादुर चुमान बिना विभागीय मन्त्री बने। 2080 लाई फर्केर हेर्दा तनहुँमा यस वर्ष खासै उल्लेख्य काम भने हुन सकेन। यस्तै ठूलो क्षति पनि नभई सामान्य रूपमा 2080 को विदाई भएको छ।
प्रिय रियालिटी शो कमेडी च्याम्पियनको दोस्रो सिजनमा उत्कृष्ट 10 प्रतिस्पर्धी छानिएका छन्। सोको बिहिबार प्रसारण एपिसोडको टप 10 प्रतिस्पर्धालाई मञ्चमा स्वागत गरिएको थियो। ऋषभ काफ्ले, सुनिल खड्का, सन्देश देवकोटा, अमरेन्द्र यादव, वीरेन प्रधान, कृष्ण गैरे, सुयेसा खनाल, अच्युत काफ्ले, निश्चल अर्याल र सन्देश सुवेदी उत्कृष्ट 10मा पर्न सफल भए। कृष्ण गैरे तनहुँको भीमातका हुन्। जसमध्ये कृष्ण गैरे, सुयेसा खनाल, अच्युत काफ्ले, निश्चल अर्याल र सन्देश सुवेदीले बिहिबारको एपिसोडमा प्रस्तुति दिँदै दर्शकसँग भोट समेत मागे भने बाँकी प्रतिस्पर्धीले दर्शकले बुधबार हेर्न पाइनेछ। कान्तिपुर टेलिभिजनमा प्रसारण हुने सो कमेडी च्याम्पियनलाई विशाल भण्डारीले निर्देशन गरिरहेका छन्। सन्तोष पन्त, मनोज गर्जुरेल, दीपक भट्टराई र रिचा शर्मा निर्णायक रहेको सोमा रिमा विश्वकर्मा र मेक्सन गौडेल होस्टको रूपमा रहेका छन्। लोकप्रिय यो सोको दोस्रो सिजनमा करिब 2000 डिजिटल अडिसन सहभागिता जनाएका थिए। त्यसबाट प्री जजिङ हुँदै 132 जना फिजिकल अडिसनमा सहभागी थिए। त्यसबाट उत्कृष्ट 30, उत्कृष्ट 16 हुँदै अहिले उत्कृष्ट 10 प्रतिस्पर्धी छानेर छनौट गरिएको हो। सोको फिनाले असार पहिलो हप्ता गर्ने तयारी छ। कमेडी च्याम्पियनको विजेतालाई 25 लाख रुपैयाँ नगद र सोही मूल्य बराबरको कार पुरस्कार पाउनेछन्। द्वन्द्व पीडित राष्ट्रिय महिला सञ्जाल तनहुँको आयोजनामा द्वन्द्व पीडित महिलाको समस्या र सवाल विषयक अन्तर्क्रिया कार्यक्रम गरिएको छ। बिहिबार व्यास नगरपालिकामा भएको कार्यक्रममा बोल्दै द्वन्द्व पीडित महिलाले अझै पनि आफूहरूले न्याय र राहत नपाएको गुनासो गरे। द्वन्द्व पीडित महिला सञ्जाल तनहुँका अध्यक्ष सीता कैनीले आफ्नो परिवारका सदस्य मारिएको लामो समय भइसक्दा पनि राज्यले अझैसम्म न्याय र परिपूरणको व्यवस्था नगरेको बताइन्। क्षतिपूर्ति स्वरूप 10 लाख र शहीद परिवारको नाम बाहेक राज्यले आफूहरूलाई केही पनि नदिएको उनको भनाइ थियो। यसैगरी अर्की द्वन्द्व पीडित मधु अधिकारीले आफ्ना छोराछोरी 18 वर्ष पुगेपछि राज्यले छात्रवृत्ति नदिएको भन्दै पीडितको छोराछोरीले 18 वर्षपछि पढ्नु पर्दैन भन्ने प्रश्न गरिन्। उनले द्वन्द्व पीडित परिवारलाई सिपमूलक तालिम तथा सहज रूपमा स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने बताइन्। कार्यक्रममा द्वन्द्व पीडित पूजा नेपाली, सावित्रा कणेल, तिलका राणाभाट, मिनु गुरुङ, जनक पन्थ, सानीमाया भुजेल, पवित्रा शर्मा लगायतले घाइते अपाङ्गहरूको उपचार गर्नुपर्ने, छोराछोरीलाई उच्च शिक्षामा छात्रवृत्ति दिनुपर्ने, स्थानीय तहले रोजगारीको सिर्जना गर्दा द्वन्द्व पीडितका छोराछोरीलाई प्राथमिकता राख्नुपर्ने, द्वन्द्व पीडितलाई परिचय पत्र दिनुपर्ने, सिपमूलक तालिम तथा औषधि उपचारको व्यवस्था गर्नुपर्ने माग गरेका थिए। सो कार्यक्रममा बोल्दै व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेले द्वन्द्व पीडित महिलालाई सिपमूलक तालिम र रोजगारीको अवसर सिर्जना गर्ने बताए। साथै नगरभित्रका द्वन्द्व पीडितका छोराछोरीलाई नगरपालिकाको तर्फबाट छात्रवृत्ति उपलब्ध गराउन पनि मेयर न्यौपानेले बताए। तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले द्वन्द्व पीडितको सूचीकरणको आधारमा राज्यले पटक पटक क्षतिपूर्ति उपलब्ध गराएको बताए। अझै पनि कतिपय द्वन्द्व पीडितहरू राहत पाउनबाट वञ्चित रहेको भए स्थानीय तहमार्फत सिफारिस सहित प्रमाण पेश गरेमा आफूहरूले गृह मन्त्रालयको सम्बन्धित शाखामा सिफारिस गर्ने बताए। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख एसपी अपिलराज बोराले कुनै द्वन्द्व पीडित घरेलु हिंसामा परेको भए आफूलाई जानकारी गराउन र न्यायका लागि पहल गर्ने उनले बताए। नेपाली काङ्ग्रेस जिल्ला सचिव लक्ष्मीभक्त खनाल र नेकपा एमाले जिल्ला सचिवालय सदस्य सीताराम सुर्खालीले पीडितहरूको सहयोगको लागि राजनीतिक दल सधैँ साथमा रहेको बताए। द्वन्द्व पीडित महिला सञ्जाल तनहुँकी अध्यक्ष सीता कैनीको अध्यक्षतामा भएको सो कार्यक्रममा अधिवक्ता सरिता थापा भण्डारी, इन्सेक जिल्ला प्रतिनिधि प्रकाश चन्द्र भट्टराईले द्वन्द्व पीडितहरूको समस्या, अवस्था र सवालको बारेमा प्रकाश पारेका थिए। सो कार्यक्रममा जिल्लाका विभिन्न स्थानका द्वन्द्व पीडित महिलाहरूको उपस्थिति रहेको थियो। यिनै विविध जानकारीहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। व्यास नगरपालिकाको 32औं स्थापना दिवस शुक्रबार मनाइयो। व्यास नगरपालिकामा धार्मिक पर्यटन प्रवर्धन आवश्यक रहेको पूर्वमन्त्री शंकर भण्डारीको भनाई। शुक्रबारबाट 2080 सालको विदाई, शनिबारबाट 81 साल सुरु हुने। 2080 सालमा तनहुँको सन्दर्भमा सामान्य वर्ष बन्यो। लोकप्रिय रियालिटी शो कमेडी च्याम्पियनको तेस्रो सिजनमा उत्कृष्ट 10 प्रतिस्पर्धी छानिए। तनहुँका कृष्ण गैरे पनि उत्कृष्ट 10मा पर्न सफल।
र द्वन्द्व पीडित राष्ट्रिय महिला सञ्जाल तनहुँको आयोजनामा द्वन्द्व पीडित महिलाका समस्या र सवाल विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। हस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।